नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
We are here for yours. Prabhu Bank, a reason for your success.
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। खानु नपिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै।
कस्तो गर्मी हो ए प्रभु। तराईमा गर्मीले मान्छे भगलक भगलक बेहोस भएर ढले भन्ने सुनिया पनि थियो, हेरिया पनि थियो। हुँदा हुँदा पहाडमा पनि ढलिने भयो बाबा। धन्न छाता ओढिया छ र शीतल भयो। आमामामामामा, छातै आगो लाग्ने गरी गर्मी, ए गर्मी कसरी बाँच्ने होला त ल हेर त। यो छाताले झन् शीतल दिएछ भने त यही छाताको कारणले झन्नै मेरो प्राण गएको थियो। गर्मी कसरी बाँच्ने होला त।
होइन यो हुनेवाला ससुराबा, यसरी आवेशमा आएर अहिले नै ढोकभेट गरि नहालेको भए हुन्थ्यो। बाटोमा फेरि कसैले देखिहाल्यो भने त मेरो भन्दा पनि तपाईँकै इज्जत जान्छ क्यारे।
चुप लाग थाक्ने, मैले तँलाई ढोगे होइन।
अनि नढोगेको भएदेखि मुख छोपेर किन मेरो खुट्टा पर्नु पर्यो त बुढा?
यो गर्मीबाट बच्नलाई मुख छोपेर हिँडेको थिएँ, तँसँग ठोकिन पुगेछु, म के गरौँ त?
जो मान्छे दिनले घामले उमेरले पाकिसकेको छ उसैलाई गर्मीबाट बच्नुपर्ने। तपाईँ नपाकेको भनेको त्यही व्यवहारमा मात्रै हो बा। तपाईँ सबै कुरामा पाकिसक्नुभयो बा। अब त्यति कुरामा पाक्नको लागि तपाईँकी नातिनीको हात मलाई दिनुभयो भने त्यो पनि पाक्थ्यो। त्यो व्यवहारमा पनि पाक्नुभयो भने तपाईँ आनन्दसँग माथि जाँदा हुन्छ कि कसो बा?
तँ थाक्नेलाई त म सिकाइदिन्छु होला।
बुढाको रिस त कडै पो छ त। अब अहिले के जिस्काइहाल्नु, हुनेवाला आफन्त पो हो त।
पहिला यो गर्मीमा शीतलमा बस्नु पर्यो, दिमाग चिसो बनाउनु पर्यो, अनि यो थाक्नेलाई के गर्नुपर्छ मैले जाने। ए गर्मी।
कोला कोला, हे गर्मी बचाऊ प्रभु। अनि त्यो गडौले डाँकाको ताल के हो, कहाँ मर्यो त्यो? यसरी पानीले नछोपिकन राख्यो भने लामखुट्टेले फुल पार्छ भन्छ। लामखुट्टेले फुल पार्यो भने उसिनेर अम्लेट बनाएर खान पाइन्छ भनेर यसरी चामल धोएको चौलानी, साग पहलिया पानी, भाँडा चोखिया पानी यहाँ राखे हो के त्यो डाँकाले? त्यसको ए भगवान्,
होइन है दारीबा, के गरे यस्तो?
कोल अझ के अरे भन्छस्? तिन थाल भात हसुरेपछि चुलो धन्दा गर्नु पर्दैन? गोदा त भोगटिया बोटमुनि आएर पो पसारिएर छ।
ए गिद्धका हाँडी, यस्तो गर्मी छ देखेनौ? शीतल हुन्छ कि भनेर यो भोगटिया बुटामुनि आएर यसो पल्टेको थिएँ, भुसुक्कै भएछु।
ए गधा, तँलाई मात्रै गर्मी भएको छ, मलाई गर्मी भएको छैन देखिनस् यहाँ पसिना। अनि यो गधा, यसरी गर्मी हो भन्दैमा जहाँ पाए त्यहाँ सुतिस् भने नि लामखुट्टेले सर्प बिछीले टोकेर तँ बिरामी भइस् भने म उपचार गर्न सक्दिनँ नि भनिदिएको छु। यो हुल्काएर अचम्म होइन, यो महिनामा गर्मी पनि के साह्रो परेको हो। यसरी नै गर्मी बढिरहने हो भने त म त पाकेरै मर्छु जस्तो छ।
गर्मीले पाकेर मर्नुभन्दा नि दारीबा, तिम्रो यो खरबारीको खर जस्तो दारीमा वात्तै आगो लाउनु बियर छैन है।
कोल
यदि आगो लगाइहाल्यो भने त त्यो दारीभित्र भएका जनावर त त्यसै शहीद हुने भए।
चुपलाई ठुलो कुरा नगर्थे, खुर्कुने भित्र गएर चुलो लोटा। यो गर्मीबाट बच्न अहिले बजार गएर एउटा पङ्खा नकिने भएन। तँ घरधन्दा गर्दै गर, म पङ्खा किनेर लिएर आउँछु अनि मजाले हावा खानुपर्छ, बुझिस्?
दारीबा, पैसा पुग्यो भने यसो झुल पनि लिएर आउनु है। बिजुली गइराख्यो भने त झुलभित्र सुत्नुपर्छ, पङ्खा हुँदैन, लामखुट्टेले टोक्यो भने त बर्बाद हुन्छ।
चुप्लै गरा, तैँले जे भन्यो त्यही ल्याउनुको लागि तँ मेरो नोकर कि म तेरो नोकर? हँ?
यो गिद्धका हाँडी, मै नोकर, मै जोकर, मै पोकर। हजुर त बडे मानको ठुलो मान्छे, सवारी भए हुन्छ हजुर।
हे भगवान् बचाऊ।
यसपालि त पङ्खाको हावा खान पाइने भयो। अब त गर्मी अलिक कम हुन्छ कि क्या हो?
हे गर्मी, कथम कदाचित पैसा पुगेनछ भने साउजीलाई रिक्वेस्ट गरेर उधारोमै भए पनि बडे माको पङ्खा ल्याउँछु र मजाले हावा खान्छु। त्यसपछि त यस्ता जावा गर्मी सर्मी त कहाँ भाग्छ भाग्छ। कोला कोला ए उल्का र अचम्म होइन, म सपनामा छु कि विपनामा छु? हँ, यस्तो गर्मीमा सम्झिनेज्यू त सिरक ओढेर गरेर घुरी घुरी पो निदाइरहेको छिन् त। गुन्द्री पनि भिजिया छ, पसिनाले नै भिजिया हो कि बुढी बाउली न पिसाबै उम्काइन् कि के हो यो? सम्झिनीज्यू, सम्झिनीज्यू, यो धेरै गर्मी भएर सम्झिनीज्यू बेहोस पो हुनुभयो कि क्या हो? ए सम्झिनीज्यू,
होइन के आइलाग्या? यस्तो मस्त निद्रा भएको मान्छेलाई किन उठाएको हाँ सम्धि?
होइन सम्झिनीज्यू, यस्तो गर्मीमा तपाईँ सिरक ओढेर मजाले सुतिरहनु भएको छ, तपाईँले गर्मी भएको छैन? घामले पोले होइन? मलाई हेर्नुहोस् त, घामले पोलेर असिन पसिन भएर डा छटपट्टि भइसकेको छ मलाई।
मलाई भएको छैन, यहाँ हेर्नुहोस् न। अनि तपाईँ चाहिँ यस्तो टन्टलापुर घाममा कता हिँड्नु भएको?
कता हिँड्नु नि सम्झिनीज्यू, यो गर्मीले असह्य भएर म त बजारमा गएर एउटा बडेमाको पङ्खा किनौँ भनेर हिँडेको।
ए पङ्खा किन्नै पर्दैन के, किन पैसा खर्च गर्नुहुन्छ सम्धिज्यू?
मसँग एउटा गजबको उपाय छ।
यो उल्का र अचम्म, यो पैसै नभइकन शीतल हुन्छ भने त्यो उपाय के हो? छिटो भन्नु न सम्झिनीज्यू, छिटो भन्नु।
हेर्नु सम्धिज्यू, तपाईँको अनुहार तपाईँको दारी देख्दा खासै फरक देखेको छैन। तपाईँ त्यो माथि भैँसी आल बस्ने पोखरी छ नि, त्यहाँ गएर भैँसीसँग दिनभरि मजाले आल बस्नुहोस्। तपाईँ भैँसीसँगै बसे पनि तपाईँलाई भैँसी भन्न मिलेन। तपाईँको अनुहार तपाईँको दारी हेर्दाखेरि राँगो राँगो जस्तो देखिन्छ। त्यति गरेपछि स्वास्थ्यलाई पनि फाइदा, पैसाको पनि बचत।
चुप गर्नुहोस् तपाईँ। जसको अनुहार सुँगुरको जस्तो छ उसले मलाई राँगो रे, पछारिनु सिर कोडेर म लागेँ।
सम्धिज्यू कस्तो लाग्यो त मेरो अक्कल?
यस्तो लाग्यो।
यस्तो गर्मीमा मजाले सुतिरहेको मान्छेलाई उठाएर अझ मलाई उल्टो सुँगुर मुखे रे, गए जाऊ। यो गर्मी गर्मी त छल्नै पर्यो नि।
यो उखुम, यो गर्मी, घरभित्र बस्दाखेरि पनि होइन के विधि उखुम भयो हो यस्तो, म त अचम्म पर्छु क।
सापटु, तिम्रो फ्यान त बन्द भयो त, लाइन गयो कि क्या हो?
यसरी दिनभरि हल्लाएको हल्लाइ हल्लाएको हल्लाइ हो भने फ्यान होइन नि, म यहाँ म आफै बन्द हुला जस्तो भइरहेछ क।
सापटु, यस्तो गर्मी छ, यो गर्मीमा चाहिँ कसरी बस्ने हो के? म त सोचेर पागलै हुन लागिसके, झ्याउ लहराउने।
म यहाँ हामीले पनि यो गर्मीलाई सदुपयोग गरेर नि पैसा कमाउनु पर्यो कौ।
कमाउँछौ पैसो तिम्रो जस्तो यो गोबर दिमागले। झन्नै भएको यही घर पनि गएको थियो, कसरी कमाइन्छ पैसो?
हेर म यहाँ यो गर्मीलाई सदुपयोग गरेर पैसा कसरी कमाउने भन्ने कुरो मेरो यो किडनीमा आइसक्यो क। अब बुढाबुढी ट्याक्कै मिल्ने हो, यो गर्मीको भरपुर सदुपयोग गरेर पैसा कमाउने हो क। कुरो बुझ्यौ नि?
झन् सहरबाट गाउँमा गर्मी छ ल भनेर दिदी भिनाजुको घर आएको, यहाँ पनि उस्तै गर्मी छ।
तपाईँ टेन्सनै नगर्नुहोस् न, तपाईँलाई हाम्रो गाउँमा स्वागत छ। तपाईँलाई गर्मी भयो भनेर मैले छाता ओढाइदिएको छु। अनि साँच्ची तपाईँको नाम चाहिँ के हो?
चुप! मलाई कसैले छाता उडाउनु परेको छैन।
यस्तो गर्मीमा छाता ओढाइदिएर सहयोग गर्दा नि बालै दिन्न यार।
चिन्नु नजान्नुको मान्छेले छाता उडाइरहेको छ, फेरि अझ सोध्छ तिम्रो नाम के हो। कस्तो खालको केटा रहेछ यार।
त्यो त एकदम खराब खालको मान्छे हो नि हजुर। यो गाउँमा एकदमै सोझो इमान्दार सहयोगी त म मात्रै हो नि हजुर। ल हिँड्नुहोस् त, तपाईँ कहाँसम्म जाने हो त्यहाँसम्म म तपाईँलाई छाता उडाइ लान्छु नि।
परेको छैन मलाई कसैले छाता छाता उडाउनु, म आफ्नो बाटो आफै जान सक्छु।
होइन, यो कस्ती खालकी केटी हो?
केटी त राम्रै खालकी हो, तर तँलाई नसुहाउने खालको। यसको पछि लाग्न छोड्दे मर।
ए गर्मी बढ, जति मन लाग्छ बढ, मलाई बाल। मैले पङ्खा ल्याइहालेँ, घर पुगेर मजाले पङ्खा खोलेर पङ्खाको हावा खान्छु म त। कोला, यो घामको रापले भन्दा पनि यो नानीको तापले पो पोल्छ कि के हो मलाई।
सुन्नुहोस् न हजुर,
भन्नुहोस् न हजुर, राम्रोसित सुनिरहेको छु।
यो गाउँमा सापट्टिको घर कता होला?
फलानुको घर यता होला, ढिस्कानुको घर यता होला भनेर भन्नलाई तिमीले मलाई तलब दिएर राखेको छौ भनेर भन्थे होला अरूले सोध्या भए। तिमीलाई त म यही काँधमा बोकेर उसको आँगनसम्म पुर्याइदिनु पनि पछि पर्दिनँ, त्यो पनि यो पङ्खाको हावा खुवाई खुवाई।
तपाईँले मलाई पङ्खाको हावा खुवाउन नै पर्दैन र तपाईँले मलाई पुर्याइदिनु नि पर्दैन। बस मलाई यति भनिदिनुहोस् कि सापट्टिको घर जाने बाटो कता हो?
ए साली नानी, ए यस्ता हन्तकाले बुढासँग कुरा गरेर बसेर नि सुहाउँछ? तिमी जस्तो मान्छे यस्ता दारी बुढासँग कुरा गरेर बसेर सुहाउँछ? नचाहिँदो।
कोला कोला, यो फटा ठग डाँका सापटीको पो साली हौ तिमी?
हो नि हजुर।
अब होइन, यसलाई साली हौ तिमी भनेर सोध्नु पर्छ तिमीले, मलाई सोध न मलाई, ऊ मेरो साखै साली हो क। साली नानी, यो गाउँमा बरु रेबिज लागेको कुकुरसँग नडराए पनि फरक पर्दैन हो। यस्ता चौरासीका पिण्ड खाने बुढाहरू जस्ता छ धेरै ख्याल गर्नुपर्छ है, एक्लै दुक्लै हिँड्नु हुँदैन क। हिँड, हेर न, अझ आँखा पट्ट पट्ट हेर्नुपर्छ।
कोला कोला, यो डाँका फटा जालीले सालीको अगाडि फुइँ देखाएको कस्तो नसुहाएको। भुइँमाना भाँडा कुकुरलाई टाढा भन्छन्, यो कुकुरलाई कसरी टाढा पार्नुपर्छ त्यो मलाई थाहा छ। हुम गर्मी।
आया आया, बाफ्रे बाप, कस्तो गर्मी। यो दिउँसोमा त ज्यानगै पनि हिँड्न नसकिने भयो बाबा। आमामामामा पोलेको। हे प्रभु, हेर नेत्रोके पारे पसिनाले। आया, कस्तो पेट काटेको। ल न, घरसम्म पुग्न भ्याइँदैन कि क्या हो। आया आइगयो नि, कता जाउँ।
यो सुमनले नि कस्तो कस्तो ठाउँमा बोलाउँछ भने, यस्तो घनाघोर जङ्गलमा, आफू भने कहाँ हो कहाँ हो। होइन के हो तिम्रो पारा? तिम्रो भेनाले घरदेखि निकालिदिए कि क्या तिमीलाई? खोलामा पो आएर सुते हौ त।
यहाँ सुत्दाखेरि दुई दुईवटा फाइदा छ। अब पहिलो गर्मीबाट शीतल भइहाल्यो, अनि दोस्रो भनेको तिम्रो हजुरबाबाट मुक्त भयो। हेर त, यस्तो अनकन्टार ठाउँमा कसरी आउँछन् तिम्रो हजुरबा?
तिम्रो दिमाग चाहिँ हो के?
ल ल भइहाल्यो, छोडिदेऊ।
अब दिमाग भए नि नभए नि आखिरमा तिम्रै हो क्यारे। आऊ तिमी पनि यहीँनिर मजाले ओढ्ने ओढेर शीतलमा बस्नु ल। अब यति भएपछि त न तिम्रो हजुरबुवाको डर भयो न गर्मीको डर भयो, होइन त?
अब यो डोको नाउलो त मेरो घरको पो हो त। नातिनी यतै घाँस काट्न आइछिन् कि क्या हो? कता गए त फेरि कसरी बसौँ म त यहाँ? आइया, ओए ढाका, तैँले मेरी नातिनीलाई जङ्गलमा घाँस काट्न आउँदा नि नछोड्ने भएको होइन?
त्यस्तो होइन क्या हुने होला ससुरुबा, तपाईँकी नातिनीलाई उधुमै गर्मी भयो रे, त्यही भएर यहाँनिर यसो चिसो ठाउँमा लिएर आएको नि। हेर्नुहोस् त माथिबाट छङछङ खोला बगिरहेको छ, हामीलाई कस्तो आनन्द भएको छ होइन त ज्योति?
यही बेला पेट दुख्यो नि। आया, लौ न खस्न पो आँट्यो त। लौ न मेरी नातिनीतिरै पो मरो त त्यो त। ओए दाउरी, तँलाई
यो गिद्धका हाँडी, यो पंखा किन्ने भनेर गएका ती दारी सुड्डा कहाँ मुन्टिए कहाँ मुन्टिए। कतै भैँसी आल खेल्ने ठाउँमा आफै आल खेल्न त गएनन्। सूचना सूचना सूचना, गर्मी छल्न पौडीको मजा लिनुहोस्। 500 मिटर अगाडि। अब यत्रो हाम्रै गाउँमा पौडीको सुविधा भएपछि ती बुढालाई किन चाहियो होला फ्यान? अब मेरो उतैतिर ध्यान। यो गिद्धका हाँडी होइन, हाम्रो यो गाउँमा नयाँ नयाँ मान्छे देख्छु त, कतै हजुरले यो पौडी व्यवसाय आफैले सुरु गर्न लाउनु भएको त होइन?
मैले पनि तपाईँलाई नयाँ नयाँ देखेँ नि। यो व्यवसाय मैले सुरु गरेको होइन, यो अरू कसैले गरेको हो।
ए, अरू कसैले भन्नाले को हो? कतै त्यो मेरो साथी विनोद चौधरी त होइन?
जो भए पनि किन चाहियो तपाईँलाई? यदि पौडिन मन छ भने यो ठेगानामा आउनु क्यारे।
500 मिटर त भन्नुभयो, तर त्यो ठाउँको नाम त भन्नु भएन नि।
मेरी बास्सै गाउँको बाँसघारी नजिकै हो।
भनेपछि कायदै कायदा, फाइदै फाइदा। अब यो दारीको पछाडि लाग्नुभन्दा म त लागे बाँसघारी।
यस्ता यस्ता ग्राहकहरू आउन थाले भने त हाम्रो व्यापार व्यवसाय त दिनमा 2 गुणा, रातमा चौगुना हुन्छ।
त्यही चौगुना बनाउनको लागि त यत्रो दिमाग लगाएर व्यापार व्यवसाय सुरु गर्न लागेको छु मैले।
होइन, पैसा चाहिँ कहाँ गएछ?
पैसा पनि यता जाने उता जाने त्यता जाने हुन्छ र खोल्टिया होला त करे।
बहिनी पैसा के तिमीलाई थाहा छैन र मेरो बहिनीको नाम पैसा भनेर?
तिम्रो बहिनी मेरो सालीलाई छ नि हाम्रो व्यापारको प्रचार प्रसार गर्नको लागि पोस्टर टाँस्न गाउँतिर पठाएको छु क।
राम्रो, अति राम्रो काम गर्यौ सापटु तिमीले। अनि पौडीको लागि प्याकेजहरू लेख्यौ त?
लेखेका लेखेर नि सबै तयारी भइसक्यो। बरु ग्राहक पो आउने हुन् कि क्या हुन् क म आउँ। तिमी र साली चाहिँ चटक्क परेर टिकट काउन्टरमा बस है, फेरि गाउँका बुढाखाडाहरू लोभी छन्, पगाल्न पर्छ क।
तिमी जस्तो थोते हो र म? कस्तो ठाउँमा कस्तो पोसाक लाउनु पर्छ भनेर मलाई राम्रोसँग थाहा छ क्या सापटु। हाम्रो प्याकेज पढिसकेपछि नआउने ग्राहक पनि आउँछन् के, तिमी ढुक्क भएर बस न।
कसरी ढुक्क भएर बस्नु?
तेरो कारणले गर्दा बुढो नभएको मौका पारेर त्यो काजीले थर्काउन थर्काए।
त्यसले थर्काएर केही पनि हुँदैन दिदी, तिमी नआत्यौ न, त्यसलाई म मेरो खुट्टा ढोग्ने बनाएरै छोड्छु।
गल्ती तैँले गर्ने अनि कसरी खुट्टा ढोग्ने बनाउँछस् ए काजीलाई तैँले?
मैले उसको नातिनीसँग बिहे गरेपछि म उसको नातिनी ज्वाइँ भएन, अनि नातिनी ज्वाइँलाई खुट्टामा नढोकेर के गर्छन् त?
हेर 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 यसको बुद्धि। मलाई अब अरू कुरा केही थाहा छैन, त खुरुक्क आफ्नो गाउँ जा।
जान्छु के दिदी, म मेरै गाउँ जान्छु, तर काजीकी नातिनीलाई बिहे गरेर मात्रै जान्छु।
जे जे गर्ने हो गर, तर मैले गाली खाने काम चाहिँ नगर है, नत्र राम्रो हुने छैन। ल मेरो भित्र भान्सा काम छ, म हिँडेँ।
यी दिदीलाई पनि खै के भएको हो कुन्नी, पहिला चाहिँ घरमा यसो सरसहयोग गर्नुहुन्छ, मेरो हेल्प गर्नुहुन्छ, आइज बाबु भनेर आफै बोलाउँछिन्, अहिले आएर खुरुक्क घर जा। यो दिदीको पनि कुरा बुझिसाध्यै छैन। आफूलाई यहाँ ज्योतिको याद आएर खपिसक्नु भएको छैन, खै के भएको हो कुन्नी।
गर्मी पनि कति हो, घरमा धारो छ पानी भने छैन।
बाना बनाउन परेको छैन, त्यो जङ्गलमा गएर त्यो थाङ्नेलाई पनि भेट्न परेको छैन। त्यो थाङ्ने र तँ दाउरीको सम्बन्ध के हो? के हो हिमचिम? तँ दाउरीलाई मैले कतिचोटि भन्नु त्यो थाङ्नेसित हिमचिम नबडा भनेर।
हेर्नु हजुरबा, मलाई अरू कुरा केही पनि थाहा छैन। मलाई जसरी पनि त्यही सुमनसँग बिहे गरेर पठाइदिनु, त्यसपछि तपाईँलाई पनि ढुक्क, मलाई पनि ढुक्क।
यो दाउरीको कुरा सुन्दा त मलाई गर्मी बढेर झन् डबल भयो नि।
सूचना सूचना सूचना, तपाईहरूलाई गाउँ गाउँमा गर्मी भयो भन्ने ठानेर हामीले विभिन्न प्याकेजमा पौडी पोखरीको व्यवस्था गरेको छौँ। उक्त स्विमिङ पुलको मजा लिनको लागि मेरी बास्सै गाउँको बाँसघारी नजिकै आउनुहोला। बेलैमा गएर पौडी पोखरीको मजा लिएर यो गर्मीलाई आनन्दित
हजुरबा, हामी पनि यो गर्मीमा पौडेर आउन पाए यो ज्यानलाई पनि शीतल हुन्थ्यो कि।
है। जाउन त हिँड, मेरो दिमाग तात्यो टाउको, म टोपी ल्याएर आउँछु, तँ जाँदै गर है।
हस् ल ल छिटै ल।
पर्खी फेरि अलिक टाढो। ल ल। टिकट चाहिँ कति दरकार रहेछन्?
टिकट त हामीसँग हेरी हेरीको छ नि, 50को छ, 200को छ, अनि 500को पनि छ। ल भन्नु, हजुरहरू कुन खालको पौडी खेल्ने?
काई साहब, यो टिकट अलि महँगो रहेछ, पौडी नखेलौँ, घरै फर्क्यौँ।
हजुर, त्यही गरौँ होला दारी। पँधेरोमा गएर चिसो पानी एक गाडी ल्याउने अनि सालललल खनाउने, शीतलो भइहाल्छ नि। किन खेल्न पर्यो यस्तो महँगो पौडी?
ठिक भन्नुभयो, जाउँ।
जाउँ।
दारीबा?
काई साहब।
हजुर।
काई साहब, त्यो घर गएर पँधेराबाट गाडीमा पानी ल्याइवरी खन्याउनु भन्दा यतैको पौडीमा डुबुल्की मार्न मजा आउला जस्तो छ।
हजुर,
मलाई छ नि, हजुरले छ नि।
जस्तो पैसा त्यस्तै पौडी खेल्ने हो क्या काजी साहब। ल ल छिटो गर्नुहोस्, अहिले पोखरीमा पुरै भिड लाग्छ फेरि।
ल मलाई चाहिँ यो 1000को दुईटा टिकट दिनुहोस् त। काई साहब। हजुर। नातिनी खोइ त तारी? हेत्तेरी काई साहब, देश विदेश घुमेर खगु हो कि तपाईँको नातिनी? आफ्नै गाउँमा हराउँछ होला त, चिन्ता नगर्नुहोस्, भेटिन्छ। काई साहब
हजुर। उखुम गर्मी भयो के, जाउँ न पौडी खेल्न जाउँ।
जाउँ जाउँ।
ए सुन्नुहोस् त, कहाँ यस्तो गन्न आउने कपडाले पौडी खेल्न जान लानु भएको?
भन्नुहोस् त।
हाम्रो पोखरी बिग्रिँदैन? खुरुक्क लगाएर कपडा खोलेर जानुहोस्।
खोलौँ दारी, खोलौँ। जाउँ जाउँ।
सबैजना पौडी खेल्न गए, अब हामी चाहिँ पैसा गर्नतिर लाग्यौँ। अहिले फेरि अर्को ग्रुप आउन सक्छ कि।
छिटो छिटो गनौँ, कति भएछ?
पर्ख, त्यसै हिँडेका छन्, त्यसै हिँडेका छन्, कहाँ हुत्तिएको हो कहाँ?
त्यसै हिँडेको छ, टिकट काटेर हिँडेको नि।
टिकट देखाउले।
यी ल ल राम्रोसँग हेर। ए मोरा ठग, मैले पौडी खेल्ने भनेर 200 रुपियाँको टिकट काटेँ, टिकट त 50 रुपियाँको पनि त रहेछ नि।
एक गिद्ध कहाँडी यही 50को टिकटमा भने पनि मजा त लिनै पर्यो नि। आफू त मालिक परिएन, 500 200को टिकट काटेर पौडिन सक्ने।
कुरो सुन्नुभयो के अरे? त्यस्तो 50 रुपियाँ खालको पौडी हो र तपाईँको त 200को पौडी रहेछ नि त। तपाईँको पौडी अलि स्तरीय खालको पौडी छ क, 200 रुपियाँ त्यसै पचिन्छ। 200 खालको पौडी त्यहाँ गएर हजुर पौडी ल्याउनु।
अनि म चाहिँ केमा पौडिने त? ए डाका, तैँले मलाई पनि ठगिस् कि क्या हो फेरि?
ए बुढा, के बोले त्यस्तो? म तिमीलाई ठग्न बसेको ठग जस्तो लाग्छु? हँ, मैले त इमानको तरिकाले झन् यस्तो गर्मीमा मान्छे गाउँका मान्छेलाई कति गाह्रो भयो भनेर यत्रो पौडी पोखरी खोलिदिएछु। अझ ठुलो कुराहरू त गर खुरुको पौड।
खैले टिकट
टिकट तिमीलाई होइन मलाई ल्याऊ। अनुमति
ओहो, ए गर्मी, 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 ए गर्मी। देखि छैन गडौले 200 रुपियाँको पौडी, स्वर्गीय आनन्द, स्वर्गीय आनन्द। ए घाम देखिस् क्या शीतल भयो, अब जति मन लाग्छ गर्मी हो न।
सापटेको पौडी पोखरी, मेरी बास्सै गाउँ बाँसघारी, ढाकाले गर्छ।
पर्ख्नुहोस्,
के भयो?
टिकट देखाउनु परेन।
छ त यहाँ टिकट। ए 500को टिकट छ, ठाउँ त राम्रै होला नि।
500को पौडी खेल्नु त ठिकै हो गाई साहब, 1 घन्टा प्याक छ का?
कुर्छु म 1 घन्टा। 500 तिरेको छु, 500। ऊ मैले 500को त्यो पौडी खेल्ने ठाउँ देखिसकेँ।
नात्यो का काई साहब, नात्यो। यता पनि पौडी मान्छे पौडिरहेका छन् क्या, एकैछिन कुर्नुहोस् न।
गर्मीले यहाँ सही नसक्नु भइसक्यो, म 1 घन्टा कुर्न सक्दिनँ।
ए अब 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 ल बुढो त ल। मेरो कामरे खाने पेसा त धरापमा पऱ्यो क।
जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै। मेरी बास्सै।
We are here for yours. Prabhu Bank, a reason for your success.